हाम्रो अहिले यहाँ कतिवटा छन् दुना थाहा छ? दुना गाई पहिला पहिला 100, 150, 100, 120 किलो दुध हुन्थ्यो भने अहिले पुरै सुकेछ, थोरै पानी छ। निन्द्रै लाए पनि मलाई घुम्न कसैले रोक्न सक्दैन। म त एउटा गाउँ आइपुगेँ, यस्तो गाउँ योसँग चावल हाम्रो बाख्रा थियो नि। रूपा चाहिँ मेलामा हिँडी, अब दुध छैन खाना पुग्न छोडो। रूपाले चाहिँ म कमाएर ल्याउँछु भनेर मेलातिर हिँड्ने रूपा। अब त अँ सुन्नु ल भन्नु।
यता सुन्नु, यहाँ माथि सबै सुकाइछु मैले।
अँ नउठाएको मान्छे त खतरा रहेछ नि त यिनी त। हिजो बेलुका बिट्टुलाई होमवर्क गराउन भ्याइएन, अहिले बिहान बिहान होमवर्क गराउँछिन् रूपा। स्कुल जाने पनि टाइम भइसक्यो। अनि हिजो राति आएको थियो 11:30 बजे, बिहेबाट पार्टीबाट भनौँ न, पार्टीबाट 11:30 बजे आएको थियौँ। रूपा सुत्दा 12 बजी थियो, होमवर्क गराउनु भ्याइएन। अनि बिहान स्कुल जाने टाइम भइसक्यो, अनि होमवर्क गराउँछिन् रूपाले। अनि म चाहिँ सुतेको ट्याक्क 2 बजेर 35 मिनट हुँदाखेरि सुतेको थिएँ। उठ्न त बिहान त्यस्तै हो, 5 बजे उठिन्छ हामी, 5 कहिले 5:30 पनि हुन्छ, अलि ढिलो पनि हुन्छ कहिले कहिले ढिलो सुत्दाखेरि। म सबैजनाले भन्नुहुन्छ कहिले कहिले त गाई पनि देखाउने गर्नु भनेर म गाई देखाउनु जान्छु। पहिला बिट्टु यहाँ लेख्दै गर्छ त्यतिखेरसम्म
समझ रहे हो? समझ रहे हो आप?
टाइम छ नि, यहाँ 5 मिनटको टाइम। बिट्टु लेख्दै गर्छ, मैले गाई देखाएर आउँछु हजुरलाई, गाई हेर्न मन छ। कहिले कहिले गाई पनि देखाउनु न भाइ भनेर भन्नुहुन्छ होइन। गाई हेर्न पहिला पहिला गाई हेर्न गोठाला जान्छ, अहिले त युट्युबमा हेर्दा नि हुन्छ। गाई चाहिँ यतिखेर अब दाना पानी खाएर होइन, घाँस सास खाएर एकदम आरामले बस्छन् यतिखेर, पुरा शान्ति छ गाईलाई। तर गर्मी छ अलिअलि, त्यस्तो जातबित त होइन भने ठिकै ठिकै गर्मी छ। यो सबै बस्छन् गाईहरू। यो चाहिँ अब हाम्रो अहिले यहाँ कतिवटा छन् दुना थाहा छ? दुना गाई चारवटा मात्रै छन्। यो एउटा भयो होइन, यो बसेको थियो नि, यो नि बेहुनी छ भने दुन्छ। 1 2 3 त्यो कुनाको यो साइबल गाई हो हाम्रो। यो पनि बेहुनी छ, ए दुनो छ, यो दुनो छ, यी तिनवटा दुना छन्, अरू सब बेहुनी छन् यहाँ, सबै दुन बेहुनी छन्। त्यही भएर यतिखेर दुध छैन हाम्रो। दुध चाहिँ 40-45 किलो दुध हुन्छ। पहिला पहिला 100, 150, 100, 120 किलो दुध हुन्थ्यो भने अहिले 40-45 किलो दुध हुन्छ। यतिखेर दुध छैन। गाईलाई बिहान घाँस दाना दियौँ, दाना दिएर घाँस हालिदिएको, घाँस खाएर भ्याए अब बस्छन् होइन। अब 11, 11:30 बजीसम्म बस्छन्, 11:30 पछि फेरि दाना दियो, घाँस हालिदियो, फेरि खान्छन्। 5 बजीसम्म बस्छन्, 5 बजेपछि फेरि दाना पानी फेरि दिन सुरु हुन्छ। अलि गाईको लागि पकाएको छ। यी गाईले खाएको खाइ गर्छन्, हामीले पकाउँदै खिलाउँदै घाँस काट्दै पकाउँदै खिलाउँदै घाँस काट्दै गर्ने हो। गाईले काम, गाईको काम भनेको खाएको खाइ खाएको खाइ हो। अब यहाँ ट्याङ्की बनाउन भनेको आज कति दिन भइसक्यो, हिजो नि भ्याइएन, अस्ति भ्याइएन, अस्ति बनाउने भने ठिक्क पर्थ्यो। आज त अब बनाउने हो कि भनेर सोचेको थिएँ, तर अब घाँस छैन, घाँस पनि पुरो काट्न जानुपर्छ। ट्याङ्की बनाउन पाइएन कि, अहिले त पुरा सुकेर खत्तम। पानी थियो लगभग पनि धेरै नभए पनि 2-3 ड्रम भनेको 200-300 लिटर पानी थियो यसभित्र। अहिले पानी छैन, पुरै सुकेछ, थोरै पानी छ, थोरै थोरै पानी छ। अब यसलाई आज बनाउने हो न, सिमेन्ट ल्याएर आएछ एक बोरा अस्ति ल्याएको, अझै केही गरेको छैन। अब आजबाट चाहिँ के छ भन्दाखेरि बिहे भ्याइयो, अब मासु खान नै हराउला जस्तो छ आजबाट। अब बिहेमा बोलाउन घरमा मासु काट्नु भ्याइन्न, अब बिहेमा अब मासु खान पाइएला जस्तो छैन। रूपाले नि हिजो बेलुका त्यही भन्दै थिइन् मसँग, अब बिहा भ्याइयो मासु खान हरायो भन्दै थिइन्। लेखेर भ्याइसक्यो, राम्रो लेख्दो रहेछ त नि। अँ ढङ्ग त राम्रो रहेछ त फेरि। ल लेख लेख लेख, फेरि बेलुका बिहामा जानु पऱ्यो,
ठिलै कसको बिहा छ र?
बिहा नभए गरिदिनु पऱ्यो नि त नि। भ्यागुता बिहा गरिदिनु चल, पानी आएन। बिट्टुलाई पनि पढेर त भ्यायो, लेखेर त भ्यायो, अब हिँड्न थालेको स्कुल। निन्द्रा लाग्छ बिट्टु? कति लाग्छ निन्द्रा? सुत्छस् कि सुत्छस्? हँ? हँ? गाडीमा सुत्छु? स्कुल पुग्छ निन्द्रा पुग्छ? हँ? अनि फेरि स्कुलमा सुत्छ सुत्दैनस्? स्कुलमा सुत्छ सुत्दैनस्? सुत्दैनस्? सुतिस् भने ए निद्राले छोडेकै छैन यसलाई।
एउटा दुईवटा लिची किन्नु, एउटा यसलाई दिनु, त्यतिखेर खाइहाल्छ।
हजुर।
एउटा मलाई ल्याइदिनु।
हजुर।
यो 10 रुपियाँको 5-5 रुपियाँको बिस्कुट ल्याउनु, एक प्याकेट त्यो टिफिनमा हालिदिनु, एक प्याकेट घर लिएर आउनु।
नमस्कार। हिँड हिँड हिँड, बुझेस् नि कुरो।
दुई प्याकेट दिनु भने त कहाँ हुन्न नि, घर आएर।
ल पैसा पैसा पहिला यहाँ राख।
लिची लिची।
दोकानमा सम्झाएँ, मैले भुल्छु म तँभन्दा नि अनिदो छु धेरै है। सम्झाएँ, हिँड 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 हिँड, ढिलो भयो। र हाम्रो गाडी चाहिँ आज सफा छ, किन भन्दाखेरि पानी आएको छैन नि त, हिलो भएको छैन, त्यही भएर गाडी एकदम सफा छ, हिलो भएको बिल्कुल भएको छैन। टायर पनि, टायर हिलो भएको छैन कि, टायर पनि राम्रो रहेछ। बिस्कुटलाई दोकानमा आएर यहाँ बिट्टुलाई टिफिन किन्ने है, टिफिनमा चाहिँ बिस्किट हालेर पठाइदिनु पऱ्यो।
आज भात पकाउन गाह्रो भयो बिहान, सब्जी भात त थियो सब्जी थिएन। अनि आइहाल्छ एकछिनलाई, खालि 12 बजीसम्मलाई त हो नि। बिहान त भात खाएको अरे। टिफिन एउटा मात्रै हाल्ने, एउटा मात्रै हाल्ने, एउटा लगाएर घर आएर खाने है। एउटा मात्रै हाल, एउटा म घर लिएर जान्छु। अलि पछि यो खाइहाल, यो घर लिएर जाने। हँ, यो घर लिएर गइदिने अरे। यो जुस खान्छ अरे अहिले। खोइ म खोल्छु नि, ढिलो भयो स्कुल जान। ल आज टिफिन यस्तो भयो बिट्टुको, एउटा दुइटा तिन चारवटा पाँचवटा बिस्किट, अब त्यति खाइन्छ। अनि घर आएर भात खान्छ फेरि होइन, हुन्छ नि के हुन्न? भ्याइयो भ्याइयो नि, उता राखिदियो, उहाँ राखिदियो छेउमा। ल ब्यागमा हालियो, टिफिन ब्यागमा हाल त। बन्द गर बन्द गर बन्द गर बन्द गर त, चेन बन्द गर। ल ल जाऊँ स्कुल, अब आइसक्यो माथि छ। ननिदा है, घर घर सुत्ने है। है ल ल ल बाई भन्दैनस्। ल मिसको गाडी पनि आइपुग्यो। हाम्रो यता चाहिँ सबै गाडी जिपै हुन्छन्, किनकि जिप भनेको सबैतिर चढ्ने गाडी हो नि त, फोर व्हिलर गाडी हुन्छ, अरू गाडी चढ्दैनन्, त्यही भएर सबले जिप लिएर हिँड्छन् यता। निन्द्रै लाए पनि मलाई घुम्न कसैले रोक्न सक्दैन। म त एउटा गाउँ आइपुगेँ, यस्तो गाउँ यस्तो गाउँ, यो गाउँ हाम्रो स्कुलको बिट्टुको स्कुलको तलपट्टिको गाउँ हो यो। यहाँ मैले बाख्रा पनि पाल्न दिएको थिएँ नि त दुई चारवटा, अनि कस्तो छन् बाख्रा भनेर हेर्न आएको, काम पनि थियो एकछिन। मैले बाख्रा पनि छन्, हामी भनेको व्यापारी मान्छे त सबैतिर सामान सामग्री छन् क्या। ए घुम्न भन्छ न कने आइन पुङ्ना सिना पुङ्गा नै अनि मन चुपुङ्गा नै। यस्तो एरिया बनायो भने त उनी रहेछ प्लास्टिकको, हामीले बेकार त सिमेन्ट खर्च गरेको। यहाँ छन् मेरा चार पाँचवटा बाख्रा, हामीले भ्याइन्न नि त अब सार्न क्यार्न, त्यही भएर यहाँ पाल्न दिएको। यहाँ बाख्रा खोर्या छ, यसो कोही कोही केही काम चाहियो भने अनि आफूलाई काम चलाउनु। अ चिप ल्यायो ल कुकुर, कस्ता कस्ता कुकुर पालेर बस्छ चिपले, डर लाग्दा डर लाग्दा डर र। ल सुज्या ल इच्छा ल यी राम्रो बाख्रामा बाख्रा देखाउँछु। नेपाली कि खसी? अच्छा रोक्छ। बाख्रा यत्र ठुल्ठुला खालका, ठुल्ठुला जातको बाख्रा यो त सुतेछन्। कन चङ्गी उनै अँ उनी अर्थ लिएर उनी ओइ उनी ओइ दे। यो एउटा दुइटा यो तिनवटा सको वैसन यो योसँग चारवटा हाम्रो बाख्रा थियो नि। अरू यो चिपको बाख्रा हुन्। यहाँ रहेछ नि ठुला ठुला खालको बाख्रा त। ल बाख्रा त हेरेँ, अब जान पर्यो घर। भाइले घाँस काटेर जानु बाटोतिर, घाँस लिएर जानु पर्यो, घाँस काट्न जाने नि भनेको तलतिर। चिपले चिया नखाइ नजान्दिने हेर मलाई, चिया खिलाउँछ अरे बाख्रा बेचेको, अलि फाइदा भएछ अरे, त्यही भएर म बाख्रा चिया खिलाउँछ अरे भनेर चिया खान हिँडेको म र चिप भएर चिया चाहिँ तल खान्छौँ। दोकानमा आइपुग्यो, चिया खान पऱ्यो भनेको थुप्रै भयो साथीभाइहरू यहाँ चिया खिलाउने। ल चिया खान पऱ्यो यहाँ। डन्सिया जिम्बा डन चिया खाइयो, एक किलो गुवा खाइयो, अब हिँड्यो घरतिर भन्दा नि अब एकछिनमा फेरि आइहाल्नुपर्छ बिटुवा लिनलाई। आज घाम चाहिँ खतरनाक लाग्छ। अब ट्याक्क खेत रोप्ने टाइम भयो सबैको, अब घाम लाएर खेत सुकाउनु बेर छैन। रूपा, रूपा चाहिँ मेलामा हिँडी, अब दुध छैन, खाना पुग्न छोडो। रूपाले चाहिँ म कमाएर ल्याउँछु भनेर मेलातिर हिँड्ने रूपा। अब धान रोप्ने अरे, त्यस्तो कुरो होइन। आज बाबाहरूको धान रोप्नुहुन्छ अरे, रूपाको बुवाहरूको, त्यही भएर रूपा चाहिँ हिँडी अब गएर धान रोपेर आउँछ कतिखेर। म चाहिँ आज बिट्टुको ड्युटी, अब पहिला घाँस काट्छु अलिकति, त्यसपछि जान्छु बिटुवा लिन। ल गइहाल गइहाल, तिमी निक्लिहाल, अलि हाइसुक्क हुन्छ।
यता सुन्नु,
अँ सुन्नु ल भन्नु।
यहाँ माथि सबै सुकाइछु मैले,
अँ काम अब घरको कति हुन्छ, अब भाँडा धुन पर्दैन
पर्दैन बेलुका आज धुन्छु।
अरू?
यो सबै सुकाइछु, यो सबै उठाउनु तिनी उठाउनु होइन।
अँ अँ
अनि उता माथि नि सुकाइछु, उता माथि त्यो सिरेक सिरेक नि
कता माथि? अँ अनि अँ झाडु घर लिप्न पर्दैन?
लिप्नुपर्छ। खान्छु अनि के हो, लुगा उठाउनु न, त्यो उठाउनु, त्यो सिरानीहरू उठाउनु, तिनीहरू उठाउनु भयो।
ए त्यहाँदेखि छ। अँ तिमी जाऊ न, तिमी जाऊ।
पानीले भिज्ला फेरि।
र बेलुका अँ तिर्पल पनि लैजाऊ बेलुका छिटो आऊ है, डराउनु नि एक्लै। ल रूपा गइन्, म चाहिँ अलिक घाँस काट्न पऱ्यो थोरै, बरमै काट्छु, टाढो जान्न। घाम छ फेरि यस्तो खतरनाक, आज के साह्रो घाम लाग्यो कि यस्तो, कहिले पानी आएको है कहिले घाम लाग्ला अन्त अब मौसम हो यस्तै चलिरहेको छ, मौसम र जिन्दगी यस्तै हो, कहिले तल माथि भइरहेको छ। ल बगानमा अलिकति घाँस काटेँ, रूपा गइकन बगानमा अलिकति घाँस काटेँ, अनि दाना पानी दिँदाखेरि बिटुवा लिन जाने टाइम पनि भयो। अहिले त अलिकति शीतल भयो, पानी आउँछ कि त पानी भन्दा नि शीतल भयो भने चाहिँ पानी नआइदियो हुन्छ। ट्याङ्की पनि बनाउनु पर्छ भनेको, पानी आएन भने बनाउने हो। अब बिटुवा लिएर आउनु पऱ्यो। अब आँखा पावर खत्तम भयो, आँखाले हेर्न सक्न छोडिसक्यो। यतिखेरसम्म जबरजस्ती गर्थेँ, गर्दा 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 अर्कै भइसक्यो आँखा। पसिना पसिना भएछ त, पसिना पसिना भएछ त, के अरेको टाउको भिजाएको? ए प्रभु, किन भिजाएको टाउको? बस छिटो, निद्रा निदाएनस्? हाँ, केसमा निदाएको? क्लासमा
क्लासमा होइन, बाहिर पनि क्लासमा
सुतेको? बिट्टुले मलाई खाना खान पऱ्यो यो। ल बस बस बस, पुग्दो रहेछ हामीलाई। कहाँ छ दुध?
यहाँ पनि
ए पुग्दो रहेछ दुईजनालाई नि। हजुर बस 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 बस, म तताउँछु तताउँछु। बिट्टुले मैले आज दाल र भात खाएँ, सब्जी बनाउन नि टाइम पनि छैन। रूपा नि बिहान हतार हतार गरेर गयो नि, दाल र भात आज खाने के नि, दुध छ अनि हुन्छ नि। के रिसाउँछस्? के रिसाउँछस्? रिसाउँछस्? सब्जी बनाउने? सब्जी बनाउने हुन्छ नि।
दुध भए हुन्छ त,
ल ल खा खा। झल लगाउन मैले पनि सक्थेँ कि, तर यसले चाहिँ सिकोस् के काम भनेर मैले चाहिँ सधैँ लगाउँछु यसलाई। यो सिकेको राम्रो हो नि त काम भनेको। भयो त उति राख। ल ल, अब जे जस्तो भए पनि एकछिन चाहिँ आराम गर्नुपर्छ। न मैले आँखा हेर्न पनि सक्दिनँ, बिट्टु नि सुत्छ होला एकछिन।
Much later that the old narrator got tired of waiting and they had to hire.
ल आज अचम्मै भएछ, म र बिट्टु ट्याक्क 1 बजी सुतेको, ट्याक्क 4:30 बजी उठेछ। केही थाहा पत्तो केही पाइएन बिट्टु र मैले, मस्त सुतेछ। कहाँ लुकेको? के लुकेको? किन सरम लाग्यो चिट धेरै सुतेर? ल ल पानी खा तैँले। आज नि ट्याङ्की बनाउन भन्थेँ, थाहा नै पाइनँ म, सुत्या सुतै भएछ। पहिला चिया खान पऱ्यो, चिया बनाएर भाइलाई पनि दिनु पऱ्यो। भाइ त्यहाँ घाँस काटिरहेको छन्। चिया त बनाइयो। चियासँग के खान्छस् बिट्टु? के खान्थ्यो भन्दा? ब्रेड एउटा रहेछ। आज त खाने है? किन? यो कसलाई हो? नखाने? एक चिया मात्रै खाने? ल चिया खाएर भ्याइयो म र बिट्टु भएर। अब कसलाई कहाँ हिँडेको अरे बिट्टु? मम्मीलाई लिन। रूपा काममा गइछिन्, एक्लै आउनु डराउँछिन्। बिहान त गइनु पर्छ एक्लै भयो नि, आउन चाहिँ एक्लै गाह्रो भयो, अनि गाह्रो भयो होइन, डराउँछिन्, अप्ठ्यारो हुन्छ जङ्गलको बाटो। तर म र बिट्टु जाने लिन टाढो त होइन, 10-5 मिनटको बाटो, तर भए पनि यस्तो छ नि त्यो जङ्गली। ल ल बस, के फुल ल्याएको त्यस्तो?
रोप्न
ल बस, हिलो हिलो होला फुल।
के फुल बस्न हालेको के के कसको छैन धोको
खुट्टा खत्तम छैन होला नि तिम्रो? बल्ल बल्ल गाडी धोएको,
कल धोको
अस्ति धोएको नि। के ल्याएको त?
लुगा हो यो।
गुवा पानी किन ल्याएको?
तपाईँलाई
कलुट कहाँ ल्याएको क्या? पैसा दिएकै छैन।
दिएँ मैले, तिर्दिएँ। 80 रुपियाँ रहेछ। हामीले त अस्ति नै कहिले गुवा ल्याएको, 80 रुपियाँ तिर्दिएँ, 40 रुपियाँ खुट्टेन गएर त्यही दिएँ गुवा
भनेपछि ऋण भ्याइयो। कहाँ ल्याएको फुल?
आमाहरू
भ्याइयो रोपेर खेत?
भ्याउ अलिकति छ, रोप्दैछ।
किन? आ गर्नु के गर्छौ? आज गौनलाई भेटेको छैन, म एकपल्ट गौनलाई भेटेर आउँछु। आ गर्नु, आज गौनुको अत्तो पत्तो छैन, गौनलाई खोज्दै आएको म। गौनलाई देख्न नि पाइएन आज बिहान। म सुतेँ, हाम्रो ट्याङ्की हाँसो नउठाएको मलाई। हाँ नउठाएको? मान्छे त खतरा रहेछ नि त यिनी त, उठाउन पर्छ नि, उठाएन नि के अरे? कसले तानेको गोबर नि? ए खोइ कता गयो? कता गयो त आज? यसलाई उठाउने पनि ट्याङ्की बनाउनु पर्छ भनेर उठाउँदैन, उठाएन नि। थाहा थियो म घरमै छु भन्ने? 1 बजे सुतेको भर्खरै उठेको। खतरा सुत्यो बाउ छोरे बिट्टु नि अझै म मात्रै हो र। पानी आएछ नि, थाहा पनि पाएन मैले त पानी आएको नि, थाहा नै पाएन पानी आएको नि, त्यस्तो मजाले सुत्थेछ।
मजाले पाएको नि पाक्दैन होइन, दबाई सबाई हान्नु अलिकति पकाएको होइन।
त्यस्तै भयो, बुढा भयो त।
बुढा भयो, यो झन् मिठो हुन्छ बुढा पाएको। निकाल्नु दिदी, भोलि म लैदिन्छु। अँ काइँयो काइँयो बनाउनु न, छ छवटाको बनाउनु न, छ छवटाको काइँयो काइँयो भन्दा नि छवटालाई कतिमा दिने?
धेरै भएको होला।
30 रुपियाँ? अँ 30 रुपियाँ गरेर दिने नि लिन्छन्।
उधारो।
ल बिट्टुले कसैले प्याक गर है अब। कुन हो अब? यता यता यति लैसी त एक महिनालाई पुग्छ। यो माग्न आएको त हो नि। म र बिट्टु डुलेर आइयो, अब दाना दिन पऱ्यो, गाई दुन पऱ्यो, त्यसपछि फेरि सुत्ने होला नि बिट्टु नि। बल्ल बल्ल सुतेर उठ्यो, फेरि सुत्ने बेला भइसक्यो। यताउता गर्दा गर्दै कहाँबाट आउनु साला फेरि? ग्वालीको काम भ्याएँ, टाइम भयो 7:30। बिट्टुलाई पढाउनु पऱ्यो एकछिन। बिट्टुलाई पढाएर भात पाकेको छैन, रूपाले भात बनाउँछन्, भात खाएर एडिटिङ गरेर सुतिहाल्ने हो। निन्द्राले अझै छोडेको छैन मलाई। एक दिनको निन्द्राले 3-4 दिन बिगार्छ भन्थे, साँच्चै हो कि बिगार्छ। एक दिन अनिदो बस्ने भने 3-4 दिन अनिदो बनाउँछ, त्यही पनि एडिटिङ गर्दा कोरो हेरेर बस्नुपर्छ नि त, त्यही भएर झन् बिगार्छ। आइफोन
I for ice cream.
आइसक्रिमको स्पेलिङ जानेछ र? आइसक्रिम भन्ने थाहा छ नि तँलाई? आइसक्रिम कस्तो हुन्छ?
यस्तो पनि हो, यस्तो पनि हुन्छ।
आइसक्रिम कस्तो हुन्छ?
आइसक्रिम थाहा छैन।
थाहा छैनस् त नि?
यस्तो पनि हुन्छ, अनि यस्तो डल्लो डल्लो पनि हुन्छ, मिठो हुन्छ।
मिठो हुन्छ हुन्न? ल लेख लेख लेख। बिट्टुलाई एकछिन पढा, अब चाहिँ खाना खाना पऱ्यो पहिला। खाना खाना पहिला भन्दा नि खाना खाएर सुतिहाल्ने भनेको एडिटिङ गरेर। मलाई अझै निन्द्राले छोडेको छैन, कस्तो बनायो कि जेन शरीरै। रूपाले त रोटी हालिन्छ, कसलाई आफूलाई के भएको छैन?
खान्छु तपाईँलाई नि, सबैलाई बनाएको, मलाई मात्र होइन।
ए ल खाना खाना नि भइयो, अब एकछिन अब बिटुवा पढाएर त्यसपछि सुतिहाल्ने हो। ल आज ब्लग पनि यति नै, फेरि भेटौँ न भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।